सगरमाथाको काखमा रहेको विश्व प्रसिद्ध तेङ्बोचे गुम्बाका प्रमुख लामा ङवाङ तेन्जिङ जाङपोको निधन भएको छ। 85 वर्षको उमेरमा उहाँले सोलुखुम्बुकै नाम्चे बजारमा शनिबार राति प्राण त्याग गर्नुभयो। उहाँ तेङ्बोचे गुम्बाको चौथो अवतार प्राप्त रिम्पोर्छे लामा हो। बौद्ध धर्ममा तेङ्बोचे गुम्बा नेपालकै महत्त्वपूर्ण गुम्बा मध्ये एक हो। यस गुम्बामा उहाँले 5 वर्षको उमेरदेखि नै प्रमुखको भूमिका निर्वाह गर्नुभएको थियो। अर्थात् उहाँ 81 वर्षसम्म यस गुम्बामा रहनुभयो। बुबा पासाङ नामग्याल र आमा पाल्जो डिकीबाट विक्रम सम्वत 1992मा शरणायक अवतारी ङवाङ तेन्जिङ जाङपो रिम्पोर्छेको जन्म भएको थियो। बाल्यकालदेखि नै धार्मिक आचरण अपनाउने स्वभावका लामा यस गुम्बाको तेस्रो अवतारी लामा तेङ्बोचे जीव लामा 85 वर्षको उमेरमा निधन भएपछि चौथो अवतारको रूपमा जन्म लिनुभएको थियो। उहाँको निधनले खुम्बु क्षेत्र र बौद्ध मार्गीहरू शोकमा छन्। उहाँको पाँचौं पुनर्जन्म अर्थात् अवतारको कामना गर्दै पूजापाठ पनि भइरहेको छ।
महापरिनिर्वाण प्राप्त गर्नुभएको हुँदाखेरि त्यसपछि चाहिँ हामी समग्र बौद्धवासीहरू, बौद्ध धर्मावलम्बीहरू चाहिँ अत्यन्तै दुखी भएका छन् र हामी अहिले यो दुःखद घडीमा चाहिँ के प्रार्थना गर्छौँ भने उहाँहरूको चाहिँ फेरि पुनः जन्म भएर चाहिँ यो जगत हितको लागि, बौद्ध धर्मको विकासको लागि चाहिँ कार्य गर्नको लागि उहाँको पुनर्जन्म होस् भनेर चाहिँ हामी प्रार्थना गर्दछौँ।
गुम्बा विकास समितिका पूर्व अध्यक्ष तथा लुम्बिनी विकास कोषका पूर्व सदस्य साथै विभिन्न सङ्घ संस्थामा उहाँको भूमिका सक्रिय थियो। उहाँ शुभराज्याभिषेक पदक 2031, सेवा पदक 2034, गोर्खा दक्षिण बाहु चौथो, त्रिशक्ति पट्ट मान पदवी 2057, राष्ट्रिय मान पदवी र विश्व वन्यजन्तु कोषको अन्तर्राष्ट्रिय पुरस्कार 2057 आदि पुरस्कारबाट सम्मानित हुनुभयो। उहाँको पार्थिव शरीरलाई अहिले नाम्चे बजारमा राखिएको छ। आगामी सोमबार नाम्चेबाट तेङ्बोचे गुम्बासम्म शव यात्रा गरी लैजाने तयारी छ। त्यसपछि उहाँको भौतिक शरीरको अन्त्येष्टि गर्ने वा स्तूपा निर्माण गरी राख्ने भन्ने बारे यकिन भएको छैन।
गुम्बामा चाहिँ राखिन्छ र राखिसकेपछि हामी त्यहाँ चाहिँ पूजापाठ गरेर जम्मा 49 दिनसम्म चाहिँ पूजापाठ गरेर त्यहाँ हुन्छ र 49 दिन राखिसकेपछि त्यो सबलाई चाहिँ हामी कसरी चाहिँ अब स्तूपामा राख्ने कि फेरि त्यसलाई चाहिँ अन्त्येष्टि गर्ने भनेर चाहिँ हामी छलफल गर्छौँ। त्यसपछि चाहिँ हामी हाम्रो निर्णय हुन्छ, त्यही अनुसार हुन्छ।
चौथो अवतारी रिम्पोर्छे 3 दाजुभाइ मध्ये जेठो हुनुहुन्छ भने उहाँका 2 जना दिदीहरू हुनुहुन्थ्यो। एक भाइ बाहेक सबैको निधन भइसकेको छ। बौद्ध धर्म परम्परामा पटक पटक पुनर्जन्म अर्थात् अवतार प्राप्त भएका रिम्पोर्छेलाई ठूलो धर्मगुरुको रूपमा पुज्ने गरिन्छ।